तो चलिए शुरू करते हैं।
हेलो, गुड मर्निङ एभ्रिवान, सबैमा नमस्कार। म सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। यहाँहरू सम्पूर्णलाई मेरो एमसी भिडियोजमा हार्दिक स्वागत गर्न चाहन्छु। एमसी किन भन्यो होला जस्तो लाग्छ तपाईँहरूलाई? एमसी भनेको मेमोरी कलेक्सन भिडियो हो। अरू सबैले मिनी भ्लग भनेर हाल्छन्, तर मैले चाहिँ एमसी भनेर नामाकरण गरेको छु। म चाहिँ बिहानै 11:30 बजीतिर उठेर चिया सिया खाएर लाग्यो हस्पिटलतिर आमालाई लिएर। हामी घरबाट निस्किँदाखेरि ठिकै थियो, तर बिच बाटोमा सिमसिम सिमसिम पानी परेर हामी चाहिँ अलिअलि रुझ्यौँ पनि र पुग्यो हामी फाइनल्ली बकुलर रत्ननगर अस्पतालमा। बाइकलाई पार्किङमा राखेर हामी लाग्यौँ अस्पतालतिर। पानी परिरहेको थियो, छाता पनि थियो हामीसँग, तर बाइकमा छाता ओढ्न मिलेन। त्यसपछि ओर्लेर चाहिँ हामी छाता अलिकति भए पनि ओढ्यौँ। ल हामी लागियो खोप केन्द्रतर्फ। र खोप केन्द्रमा चाहिँ किन भनेर चाहिँ तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। मैले अगाडि नै दुईवटा फोटो हालेको थिएँ, तपाईँले याद गर्नुभएको भएन किन खोप लाउन आएको भनेर। यो चाहिँ अस्पतालको बाहिर फार्मेसीको माथि रहेकोले हामी चाहिँ बाहिरबाट माथि चढ्यौँ बिस्तारै। र हामी भित्र गयौँ र एकछिन बसेपछि हाम्रो पाला आयो र त्यहाँ एकजना डक्टर हो कि कर्मचारी हो हुनुहुन्थ्यो, उहाँले हामीलाई सोध्नुभयो के भयो र आमालाई भनेर। मैले चाहिँ यो जवाफ दिएँ।
कुकुरले टोक्यो, कुकुरले।
कुकुर भन्ने बित्तिकै मलाई चाहिँ तिमीहरूको याद आयो कि यार।
सुनिल र भुवन।
र आजभन्दा एक हप्ता अगाडि आमालाई चाहिँ कुकुरले खुट्टामा ठोकेको थियो। अनि यो चाहिँ आज अन्तिम सुई लाउनु पर्ने थियो, त्यही भएर हामी गएको थियौँ र आमाले सुई पनि लगायो दुइटै हातमा। त्यसपछि पानी चाहिँ एकदम ठुलो परेको भएर हामी चाहिँ केही बेर त्यहीँ बस्यौँ र पानी कहिले रोकिन्छ र घर फर्किन्छु भनेर कुरेर बस्यौँ। र त्यत्तिकैमा चाहिँ यहाँ एउटा फेरि अर्को कालो कुकुर आइपुग्यो। सायद यो कुकुरले टोकेको भए चाहिँ सायद रेबिज नै लाग्थ्यो होला। काले दाई आउनुभएको थियो। र फाइनल्ली पानी रोकेपछि चाहिँ हामी घरतिर लाग्नलाई तल झऱ्यौँ। तल योगेश दाई पनि हुनुहुन्थ्यो, माथि चाहिँ काले दाई मात्र आउनुभएको थियो। र हामी छाता ओढेर एकछिन अगाडि बाइक पार्किङ भएको ठाउँतिर लागेँ।
यहाँ ऊ बाइक यहाँ। मैले चाहिँ बाइक यहाँ राखेको थिएँ बाहिर।
र घर फर्किँदै थियो, फेरि एक्कासी ठुलो पानी परेर चाहिँ हामी तरकारी चोकमा रोक्यौँ। त्यसपछि हामी एकछिन त्यहीँ बसेँ, यसो हेरेको चिया पसल रहेछ। काले दाइले चिया खान जाउँ त भनेपछि फेरि हामी चिया पसलतिर चाहिँ लागियो।
भयङ्कर पानी परेर हामी यहाँ चिया पसल जाँदैछ, चिया पसल। चिया खाऊ काले दाइ, अरू पाउँदैन अब चिया हो। भयङ्कर पानी पऱ्यो यहाँ, खत्रै पानी पऱ्यो।
र पानी एकदम निरन्तर परिरहेपछि चाहिँ आमालाई ढिलो हुन्छ भनेर आमा चाहिँ जान्छु म गाडी चढेर भन्नुभएपछि मैले गाडीतिर पुऱ्याउन गएँ। मिनी बसलाई धेरै बेरसम्म कुरेँ, आउँदै आएन। र फाइनल्ली एउटा मिनी बस आयो र हामीले रोक्यौँ। त्यसपछि आमालाई गाडीमा चढाएँ र पठाएँ र म चाहिँ बेलुका आउँछु है भनेर चाहिँ म चाहिँ त्यहीँ बसेँ साथीहरूसँग। र फेरि म दौडिँदै भिज्दै रुझ्दै चिया पसलमा सकेँ। बाई बाई, आजलाई यति नै। भोलि फेरि अर्को एमसीमा हामी भेटौँला।